समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा। नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको शैक्षिक कार्यक्रममा सहभागी हुनको लागि हामीसँग हुनुहुन्छ मनोहर मावि टोखाबाट प्रधानाध्यापक वाशुदेव अधिकारी सर। उहाँसँग खास गरी हामी शिक्षाको क्षेत्रमा रहेर केही समीक्षा गर्नेछौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
नमस्कार सर, धन्यवाद।
वाशुदेव सर सञ्चारमा हुनुहुन्छ।
हजुर,
के छ तपाईँको विद्यालयमा अहिले शैक्षिक गतिविधि के चलिरहेछ? विद्यालय खुला छ, बन्द छ, परीक्षा छ, के छ? अलिकति जानकारी गराउनुहोस्।
हाम्रो विद्यालयमा अहिले बिहानी सत्रमा उच्च मावितर्फको कक्षा 11 12को पठन पाठन हुँदैछ। अनि दिउँसोतर्फको दिवा सत्रको कक्षा नर्सरीदेखि 10सम्मको चाहिँ हिजोसम्म बिदा थियो, बर्खे बिदा।
हजुर,
अब आजदेखि चाहिँ स्कुल चालु भयो,
अहिले जे होस् विद्यालय राम्रोसँग सञ्चालनमा आइरहेको छ।
सञ्चालनमा आइरहेको छ।
यो वर्षको एसईको समीक्षा तपाईँहरूले पक्कै गरिसक्नु भएको छ।
हजुर,
रिजल्ट भएर पनि धेरै दिन यता आइसकेको छ। कति थिए विद्यार्थी, रिजल्ट कस्तो आयो, तपाईँहरू सन्तुष्टि हुनुहुन्छ?
हामी सन्तुष्टि छौँ। विगत वर्षको भन्दा यो वर्ष चाहिँ अझ राम्रो भएको छ। विगत वर्षमा हामीहरूकोमा ए ग्रेडहरू ल्याएको थिएन, यसपटक 5-7 जना विद्यार्थीले ए ग्रेड पनि ल्याएका छन्। अनि बी प्लस बी र सी प्लस सी चाहिँ बहुसङ्ख्यको छ, एक दुईजनाको डी प्लस पनि आएको छ। न्यूनतम जिपिए पनि थोरै आएको छ होइन। अब 1.6 एबभ दुई चारजना छन्, अरू चाहिँ त्योभन्दा माथि नै छन्।
हजुर, भनेपछि जस विद्यालयको रिजल्टलाई समीक्षा गर्दा तपाईँहरूले यो वर्षको रिजल्ट राम्रै भएको अनुमान गर्नुभएको छ, होइन? 77 जना विद्यार्थीमा तपाईँहरूको केही विद्यार्थीले ए प्लस पनि ल्याए, एसम्म ल्याए, त्यसपछि ए बी यही रूपले चाहिँ तपाईँहरूको उत्तीर्ण हुनुभएको छ विद्यार्थी भाइ बहिनीहरू।
एसम्म ल्याए, ए प्लस ल्याए।
र ग्रेड वृद्धि गर्नुपर्ने तपाईँ कहाँ समस्या छै छैन है?
छैन, त्यस्तो समस्या छैन।
मेरो चाहिँ अलिकति ग्रेड वृद्धि गर्ने मेरो चाहना भयो, यो सब्जेक्ट पढ्नको लागि मेरो ग्रेड पुगेन भनेर विद्यार्थी आएका छैनन् तपाईँकोमा?
अहिलेसम्म आएका छैनन्। अब मार्कसिट आएको छैन, लप्जाङ पत्र आएको छैन।
हजुर।
त्यो लप्जाङ पत्र आएपछि मात्रै फिक्स हुन्छ। त्यो चाहिँ मन्त्रालयले के अरे यो पनिकाले परीक्षा नियन्त्रण कार्यालयबाट शिक्षा विकास तथा समन्वय एकाइ मार्फत हाम्रोमा चाहिँ त्यो लप्जाङ पत्रहरू आइपुगेको छैन। यदि त्यो आइपुगेपछि थाहा हुन्छ।
आउने क्रम जारी छ। त्यो आएपछि विद्यार्थीहरू फेरि तपाईँ कहाँ आउने सम्भावना हुन्छ?
ग्रेड वृद्धि गर्न सम्भावना रहन्छ, त्यो पनि म्याद धेरै छैन। अब यो 10 गतेसम्म म्याद छ ग्रेड वृद्धि परीक्षाको फारम भर्ने, यही साउनको 10 गतेसम्म।
हजुर। वाशुदेव सर, अहिले विद्यालयहरूमा भनौँ यत्रतत्र अलि अगाडिका दिनमा निजी विद्यालयमा विद्यार्थीहरू अलिकति पीडामा परेको कुरा सुनिन्थ्यो, मानसिक टर्चर भएको विद्यार्थीलाई होइन, शारीरिक यातना पनि दिएको कुरा सुनिन्थ्यो।
हजुर हजुर,
तर अहिले चाहिँ आएर सामुदायिक विद्यालयमा पनि यो क्रम बढ्दै गएको छ।
सुन्नु बढ्दै गएको।
तपाईँहरूले सुन्नु भएको छ पक्कै पनि होइन, देशका विभिन्न ठाउँमा विद्यार्थीहरू पीडामा परेको कुराहरू आइरहेछ होइन।
हजुर,
राजधानीमै पनि सामुदायिक विद्यालयमा विद्यार्थी चाहिँ टिचरहरूबाट यातनामा परेको कुरा पनि आइरहेछ, तपाईँहरूले पनि सुन्नु भएको छ। यो समस्या त अहिले पनि हामी कहाँ जिउका त्युन रहेछ, तपाईँहरू कहाँ यो छ भन्न सकियो नि यो आधारले?
होइन, हाम्रोमा चाहिँ त्यस्तो छैन। अब त्यस्तो भयो भने हामी त्यसलाई चाहिँ यसो समन्वय, सद्भाव र आपसी वार्ताद्वारा केही सानातिना मतभेदहरू थियो भने होइन, शिक्षक, विद्यार्थी, अभिभावक सबै बसेर हामी मिलाइहाल्छौँ। त्यस्तो खालको सानोतिनो समस्या भयो भने। तर हाम्रोमा चाहिँ त्यस्तो समस्या
यो समस्या किन आइरहेछ भन्न खोजेँ मैले। समग्रमा हेर्दा, मैले तपाईँको स्कुलको मात्रै कुराकानी गरिनँ, समग्रमा हेर्दाखेरि अहिले पनि विद्यार्थीहरूले घरकाम गरेन भनेका नाम बहानामा, विद्यार्थीहरूले सामान्य कमजोरी गर्यो, गल्ती गर्यो भनेका नाममा, परीक्षामा सामान्य त्रुटि केही गर्यो भनेका नाममा अथवा वेशभूषाका नाममा, ड्रेसका नाममा विद्यार्थीहरूले त शिक्षकहरूले त विद्यार्थीहरूलाई यातना दिने क्रम त रहेछ नि अहिले पनि।
त्यो। हजुर, हजुर,
यति धेरै चाहिँ अब सूचना प्रविधिको विकास भइसकेको छ, टिचरहरू चाहिँ अब तालिम प्राप्त हुनुभएको छ, हेड सरहरूले पनि टिचरहरूलाई, हाम्रा शिक्षक शिक्षिकाहरूलाई त काउन्सिलिङ गर्नुभएकै छ होला, तपाईँहरूको स्टाफ बैठकहरूमा कुराकानी हुन्छ, समय बदलिएको छ, अहिले विद्यार्थीहरूलाई यो खालको कारवाही गर्न पाइँदैन, तपाईँहरूले मोटिभेसन गर्नुहोस्, आफूप्रति आकर्षण गर्नुहोस् भन्ने कुरा तपाईँले राख्नु भएको छ होला पक्कै।
राखेको छ।
यो हुँदाहुँदै पनि किन यो भइरहेछ भन्न खोजेँ मैले।
यो यस्तो हिंसा, बाल हिंसा अथवा विद्यार्थीहरूप्रति अब विद्यालयमा चाहिँ अब भनौँ न निम्न स्तरका परिवारका बालबच्चाहरू, श्रमिकका, मजदुरका होइन, त्यस्तै गरेर सहरिया गरिबहरूका, सीमान्तकृत, दलित, उत्पीडित होइन, यस्तो बच्चाहरू चाहिँ सामुदायिक विद्यालयमा विशेष गरेर यो सहरी केन्द्रित विद्यालयहरूमा, राजधानीका चाहिँ हरेक सामुदायिक विद्यालयमा चाहिँ बाहिरबाट आएका अभिभावकहरू जो चाहिँ सहरमा चाहिँ रोजगारीको अवसरहरू खोजेर अध्ययनको लागि अथवा विभिन्न कामहरूको लागि चाहिँ यहाँ आउनुहुन्छ, उहाँहरूका छोराछोरी चाहिँ अब यहाँ अर्काको घरमा बसेर पनि पढ्ने गर्नुहुन्छ, स्थानीय अभिभावकको घरमा बसेर। अनि त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ ती बच्चा बच्चीहरूलाई चाहिँ कतिपय ठाउँमा चाहिँ घरको चाहिँ घरायसी काममा बढी चाहिँ अब दबाब दिएर अलिक पठन पाठनमा चाहिँ अलिक सहभागिता नगराएको पनि पाइन्छ।
हो।
अनि विद्यालयमा पनि यो बोर्डिङको संस्थागत विद्यालयहरूको चाहिँ हिंसा अलिक बढी हुन्थ्यो पहिले पहिले भन्ने हामीले सुनेको हो, होइन। अब व्यवहारमा चाहिँ त्यस्तो अब थियो थिएन, स्कुलमा त हामी सामुदायिक स्कुलको त त्यहाँ पुगेनौँ, तर पनि अब सामुदायिक स्कुलहरूमा पनि अङ्ग्रेजी मिडियमबाट पढाउँदा अलि उच्च ग्रेडहरू आउला, ग्रेड वृद्धि होला भनेर अङ्ग्रेजी माध्यममा लगाउने पनि प्रवृत्ति बढ्दै गएको छ। अब त्यसले गर्दा अब बढी होमवर्क दिने, बढी गृह कार्य दिने, विद्यार्थीलाई अलिक बोझ गराउने, रटाउने, घोटाउने, होइन, त्यस्तो खालको चाहिँ प्रवृत्तिहरू नबढेका होइनन्। त्यो चाहिँ गुणस्तर ल्याउनको लागि भन्ने कुरा हो। तर पनि अब सामुदायिक विद्यालयहरूमा त्यति भनौँ बाहुल्यता चाहिँ हिंसाको बाहुल्यता चाहिँ छैन। यदा कदा काहीँ काहीँ छिटपुट घटनाहरू चाहिँ भएको हामीले सुन्नमा पाएका छौँ।
शिक्षकहरूले आफ्नो घरायसी कारणले विभिन्न खालको मुडमा गएर विद्यार्थी भाइ बहिनीहरूको कलिलो दिमागमा असर पर्ने गरी यातना दिनु त उपयुक्त होइन नि सर।
हजुर, उपयुक्त होइन।
यो कुरालाई तपाईँहरूले कसरी लिनु भएको छ?
होइन, हामीले त हाम्रो विद्यालयमा त बालमैत्री शिक्षण गर्छौँ हामी त, अनि पठन पाठनलाई चाहिँ एकदमै बाल केन्द्रित विधि अपनाउँछौँ। बालकहरूको इच्छा चाहना अनुसार मात्रै हामी पठन पाठन गराउँछौँ। हो, पाठ्यक्रमको उद्देश्य अनुरूप होइन हामी शैक्षिक सामग्रीहरू, विधिहरू छनौट गर्छौँ, होइन, नयाँ नयाँ विधिहरू, छलफल विधि, होइन, यस्ता प्रदर्शन विधिहरू, शैक्षिक भ्रमणहरू, होइन, यस्तो गरेर चाहिँ हामी बालकहरूलाई चाहिँ एकदमै खुसी बनाएर हामी चाहिँ पठन पाठन गराउँछौँ। हाम्रोमा त्यस्तो विद्यार्थीहरूलाई कुनै प्रकारका हिंसाहरू, मानसिक शारीरिक त्यस्ता दबाबहरू, अपमानहरू हामी कहाँ चाहिँ हुँदैनन्।
तपाईँको विद्यालय काठमाडौँको टोखा नगरपालिका अन्तर्गत पर्छ, सामाखुसी नजिक छ, मनोहर मावि।
हजुर,
यो मनोहर माविमा तपाईँले त्यहाँ अध्यापन गरिरहँदाखेरि तपाईँको वरिपरि छरछिमेकका यस्ता विद्यालयहरूमा यस्ता कुनै गतिविधि भएको कुराहरू त जानकारीमा आएको छ होला तपाईँका, होइन?
मनोरमा। हजुर,
त्यस्तो सुन्नमा आएको छ होला। यस्ता गतिविधिहरू वरिपरि सुन्नु भएको छ? के छ समस्या, के छ?
त्यस्तो हाम्रो अहिले तथ्य परक त केही पनि छैन। त्यत्तिकै मैले अब सुनेका भरमा त भन्न पनि मिल्दैन, होइन। विद्यार्थीहरूलाई कुट्ने, कान समाएर उठबस गराउने, होमवर्क बुझाएन भनेदेखि एकछिन उभ्याउने, होइन, यस्तो चाहिँ मानसिक तनाव त दिएको सुन्नमा आउँछ, होइन, कता कता, तर त्यो पनि ठिक होइन।
यो त चलिआएकै छ। त बालबालिकाको कलिलो दिमागमा त नराम्रो असर पर्छ नि सर, त्यस्तो खालको।
असर पर्छ, त्यस्तो पार्नु हुँदैन, असर पर्छ।
काहीँ काहीँ सरहरूले चाहिँ अब गृह कार्य नगरेकै नाममा 100 पटक 200 पटक उठबस गराउने यस्ता खालको यातनाहरू पनि आइरहेको छ, विद्यार्थीहरूलाई असर पर्यो भन्ने पनि आएको छ।
हजुर, त्यो हामीले सुनेका छौँ, तर त्यस्तो विद्यालयहरूमा विद्यार्थीहरू रमाएर खुसी साथ पठन पाठन गर्न सहभागी हुँदैनन् र अभिभावकहरूबाट पनि विरोध आउँछ। अहिले त अब बाल अधिकार भनेको छ, बाल सङ्गठनहरू पनि गठन भएका छन् स्कुलहरूमा, र टिचरहरूलाई नै बरु त्यस्तो भयो भने टिचरहरूलाई नै विद्यार्थीहरूले, अभिभावकहरूले सजायहरू दिन्छन्, दण्ड दिन्छन्, आउन सक्छ।
यो अवस्था पनि आउँछ।
तर हाम्रोमा त्यस्तो छैन,
जे होस् तपाईँहरू चाहिँ यो विषयमा सजग हुनुहुन्छ, सतर्क हुनुहुन्छ, होइन?
सजग छौँ हामी त। हाम्रोमा त्यस्तो केसहरू केही पनि घटनाहरू चाहिँ आएका छैनन्, आउन पनि दिँदैनौँ, आएकै छैन।
यस्ता केसहरू आएका छैनन्, विद्यार्थीहरूको गुनासो तपाईँ कहाँ आएका छैनन्। र त्यस्तो खालको गुनासो आएका ठाउँमा पनि सचेत रहन तपाईँ भन्नुहुन्छ पक्कै पनि, होइन?
हजुर, ए सबैलाई म त त्यसो भन्छु।
के भन्नुहुन्छ तपाईँ यस्तो खालको यातना दिने शिक्षकहरूलाई?
शिक्षक साथीहरूलाई
एउटा स्थापित प्रधानाध्यापकको हिसाबले हेर्दा भन्नुपर्दाखेरि
म शिक्षक साथीहरूलाई के भन्छु भने उहाँहरूलाई अब बिहानदेखि बेलुकासम्म अथवा 24 घन्टा मेरो चाहिँ एउटा जिम्मेवार चाहिँ शिक्षण प्रक्रिया हो र म बालबालिकाहरूलाई राम्रो गुणस्तरीय शिक्षा दिन्छु। त्यसैले चाहिँ म एकदमै सकारात्मक एउटा विचार लिएर, होइन, हँसिलो मुद्रामा बालबालिकाहरूसँग कक्षा कोठामा प्रवेश गर्छु भन्ने कुरा चाहिँ सम्पूर्ण शिक्षक साथीहरूले चाहिँ के अरे अपनाउनुपर्छ। अनि म त्यस्तो सन्देश दिन चाहन्छु र कुनै प्रकारका हिंसाहरू, मानसिक शारीरिक हिंसा, दण्ड सजाय चाहिँ विद्यार्थीलाई गर्नु हुँदैन।
यो सन्देश दिन चाहनुहुन्छ तपाईँ?
यदि उहाँहरूले गर्नुहुन्छ भने उहाँहरू दण्डित हुनुपर्छ र हुनुहुन्छ।
तपाईँको निचोड त्यही हो।
त्यही हो।
शिक्षकहरूका विभिन्न खालका समस्याहरू परेकाले तपाईँहरू आन्दोलनमा हुनुहुन्थ्यो, होइन?
हजुर,
शिक्षक महासङ्घले पनि आन्दोलन गर्यो, विभिन्न खालका पेसागत सङ्घ सङ्गठनले पनि विभिन्न रूपमा आन्दोलनहरू गर्दै आए।
गर्दै आए।
पछि तपाईँहरूको अब मागहरू कति सम्बोधन भयो, अहिलेसम्म कति भएको छैन, जिउका त्यो छन्, यो बारेमा अलिकति चर्चा गरौँ। के छन् तपाईँहरूको अवस्था?
हाम्रो अहिले तत्कालको अवस्था भनेको शिक्षकहरू विभिन्न खालका विभिन्न क्याटेगोरीमा शिक्षकहरूलाई बाँडेर राज्यले चाहिँ अलिकति स्थायित्वको चाहिँ एउटा अभियानहरू नगरेको हुनाले लामो समयसम्म 17 प्रकारका शिक्षकहरू हैन, जस्तो अब इसिडीदेखि लिएर राहतका शिक्षकहरू, अस्थायी शिक्षकहरू हैन, स्थायी शिक्षकहरू, अस्थायी शिक्षकहरू, सट्टा शिक्षकहरू हैन, यसरी चाहिँ लियनका शिक्षकहरू गरेर चाहिँ 17 प्रकारका शिक्षकहरूको चाहिँ व्यवस्थापन थियो।
हो।
र अहिले शिक्षक महासङ्घको एउटा माग अनुसार र सरकारसँग सहमति सम्झौता भएअनुसार, शिक्षक सेवा आयोगसँग सहमति भएअनुसार हैन चाहिँ अहिले स्थायी गर्ने प्रक्रिया चाहिँ राज्यले अगाडि बढाएको छ। र अस्थायी शिक्षकहरू अब 20-25 वर्षसम्म अस्थायी नै रहनुभएको थियो। उहाँहरूलाई दुई प्रकारको चाहिँ राज्यले एउटा व्यवस्था गर्यो। आन्तरिक प्रतिस्पर्धाबाट भनेको अस्थायी शिक्षकहरूले मात्रै प्रतिस्पर्धा गरेर चाहिँ अब निश्चित मापदण्ड पुरा गरेर हैन, अब प्रक्रियाहरू पुऱ्याएर लिखित मौखिक सबै नियम प्रक्रियाहरू पुऱ्याएर स्थायी हुने एउटा व्यवस्था गरेको थियो। त्यो अनुरूप शिक्षक साथीहरू धमाधम स्थायी भइराख्नु भएको छ। अहिले नियुक्तिको प्रक्रिया भइरहेछ।
त्यति बेला नाम निकाल्न नसक्नेहरू चाहिँ
नसक्नेहरू चाहिँ यो गोल्डन ह्यान्डसेक भन्छ, त्यो चाहिँ सुविधा राज्य निस्कँदै हुनुहुन्छ स्वेच्छाले, उहाँहरूलाई चाहिँ दबाब कसैले दिएको छैन।
त्यही सुविधा लिएर निस्कनुभयो।
अब परीक्षामा उत्तीर्ण हुनुभयो त स्थायी हुनुभयो, नियुक्ति लिनुभयो। उत्तीर्ण नहुने शिक्षक साथीहरूले चाहिँ त्यो गोल्डन ह्यान्डसेक भन्ने एउटा सुविधाहरू हैन, उपादानहरू, औषधि उपचारहरू, बिरामी बिदाको रकमहरू यस्तो लिएर चाहिँ उहाँहरू लगातार सेवाबाट निवृत्त हुनुहुँदैछ।
यो एउटा चाहिँ एउटा खालको टिचरहरूको सम्बोधन भयो।
अब
अरू तपाईँको विद्यालयमा भएका विद्यालय कर्मचारी, इसिडीका शिक्षक शिक्षिकाहरू लगायतका भनौँ न, अब लेखामा काम गर्ने कर्मचारी लगायतका तमाम समस्याहरू थियो।
हजुर थियो।
यो त सम्बोधन भइसक्यो, एउटा खालको सहमति भइसक्यो भन्ने कुरा पनि आएको थियो बिचमा, यो चाहिँ कहाँ पुगेको छ?
यो सहमति चाहिँ अहिले भएको छैन। अब इसिडीको शिक्षकहरू र विद्यालय कर्मचारीहरूको बारेमा चाहिँ अब विगतमा चाहिँ नेपाल सरकारले यो आर्थिक वर्षमा सबै शिक्षक कर्मचारीहरूको तलब वृद्धि गर्दा इसिडी र विद्यालय कर्मचारीहरूको चाहिँ तलब वृद्धि नगरेको कुरा अहिले अगाडि आएको छ र यसमा छलफल वार्ताहरू चाहिँ अझै पनि हुँदैछन्। किनभने त्यो झन् निम्न स्तरको कर्मचारीहरूलाई हैन चाहिँ अझ तलब सुविधाहरू वृद्धि गरेन भने अझ उहाँहरूलाई चाहिँ अलिकति मानसिक तनाव हुन्छ र आय आर्जन पनि कम हुन्छ, रोजगारीको अवसर पनि उहाँहरूलाई चाहिँ न्यून हुन्छ र आफ्नो रोजीरोटी र आफ्नो घर व्यवहार चलाउन पनि गाह्रो हुन्छ। त्यसैले राज्यले यो कुराको पनि व्यवस्था गर्नुपर्छ। हामी दबावमा छौँ, हामी हाम्रा मागहरूभित्र त्यो पर्छ, महासङ्घको मागहरूभित्र, र राज्यले यो चाँडोभन्दा चाँडो व्यवस्था गर्छ भन्ने हामी आशावादी छौँ। यदि गरेन भने हामी फेरि त्यसको लागि आन्दोलनलाई अगाडि बढाउँछौँ। र अहिले सुन्नमा आएको छ यो विद्यालय पोसाक चाहिँ त्यो इसिडी र विद्यालय कर्मचारीलाई अरू स्थायी शिक्षकहरू, राहत अस्थायी शिक्षक सरह कर्मचारीहरूलाई पनि यसरी दिने अरे भनेर चाहिँ एउटा हल्ला थियो। अहिले पैसा नै दिएर हाम्रो खाता खातामा आइसकेको छ। त्यसैले यो पनि पोसाकको व्यवस्था चाहिँ सबैलाई अहिले सम्बोधन गर्यो।
पोसाकको व्यवस्था गर्यो, यो तरिकाले सम्बोधन गर्यो यो आर्थिक वर्षको लागि भनौँ न। अब निरन्तरता होला यो दिइरहला सधैँ।
अब दिन त उसले दिन्छ नै, तर अब बिचबिचमा चाहिँ उसले दिएका सुविधाहरू कटौती गर्यो भने हाम्रो शिक्षक महासङ्घले सबै कर्मचारी इसिडी सबै शिक्षक कर्मचारीको आन्दोलन अगाडि बढाइहाल्छ। पाएको सुविधाहरू राज्यले कटौती गर्नु हुँदैन, गर्यो भने हाम्रो महासङ्घ चाहिँ चुप लागेर चाहिँ बस्दैन।
यसको साथसाथै अब तपाईँको स्थानीय तहले आफू खुसी नियमहरू बनायो, कानुन बनायो र हामीलाई विभिन्न खालको चाहिँ सरुवा लगायतका दुःख दियो भन्ने गुनासो पनि तपाईँहरूको थियो होइन?
हजुर हजुर।
अब अहिले के गरिरहेछ स्थानीय सरकारले? तपाईँहरूलाई राम्रो गरिरहेछ कि तपाईँहरूलाई फेरि अन्याय पनि गरिरहेछ कि के छ तपाईँहरूको अवस्था? तपाईँहरू कुनै पीडामा त हुनुहुन्न नि?
हामी पीडामा छैनौँ। यदि पीडामा हामीलाई चाहिँ पार्न प्रयास गरियो भने हामी चाहिँ मौजुदा शिक्षा ऐन छ हाम्रो, सङ्घीय ऐन, शिक्षा ऐन, त्यो सङ्घीय ऐन चाहिँ खारेज भएको छैन। जब अब राष्ट्रिय शिक्षा आयोग र नेपाल सरकारको बिचमा सन्धि सम्झौताहरू भएका छन्, सहमतिहरू भएका छन्, शिक्षा ऐन आउने तयारीमा छ। त्यो ऐन आएपछि स्थानीय तहबाट बनाएका ऐनहरू पनि त्योसँग मेल खाएन भने खारेज हुन्छन्।
खारेज हुन्छ।
नत्र भने अब स्थानीय तहमा पनि नेपालको संविधानले अधिकार दिएअनुसार स्थानीय स्वायत्त शासन ऐन अनुसार शिक्षा चाहिँ स्थानीय तहले नै हेर्ने भनेपछि त्यहाँ उल्लेखित भएपछि स्थानीय तहले पनि आफ्ना ऐनहरू, शिक्षा ऐनहरू, नियमहरू, कार्यादेशहरू बनाएर, कार्यविधिहरू बनाएर चाहिँ शिक्षालाई चाहिँ सञ्चालन गरिआएको छ। धेरै चाहिँ 753वटा स्थानीय निकायमध्ये धेरैले चाहिँ यो ऐनहरू चाहिँ बनाएका छैनन्।
यसै बिचमा तपाईँहरूलाई यो स्थानीय सरकारले, स्थानीय तहले ऐन नियम कानुन बनाउँदा तपाईँहरू जस्तो अनुभवी व्यक्तित्वसँग 30 वर्ष 35 वर्ष विद्यालयमा रहेर हेडमास्टर भएर त्यो पनि अध्यापन गर्नुभएको आदरणीय गुरुहरूसँग राय सल्लाह परामर्श लियो कि लिएन?
हजुर।
के थियो तपाईँ कहाँ त्यहाँको अवस्था?
हाम्रो टोखामा चाहिँ अब शिक्षा ऐन बनेको छ।
अब त्यो बनिँदाखेरि चाहिँ हामी शिक्षकहरूलाई पनि, प्रहरलाई पनि, शिक्षकहरूलाई पनि, सङ्घ संस्थाका हाम्रा प्रतिनिधिहरूलाई पनि चाहिँ सल्लाह सहयोग लिएकै हो।
सामुदायिक विद्यालयको पनि निजी विद्यालयको पनि, हैन?
हो, दुइटैको लिएकै हो, सल्लाह सहयोगबाटै बनाइएको हो। त्यसमा पनि अलिकति केही केही बुँदाहरू, केही केही ऐनका दफाहरू होइन चाहिँ अलिक तलमाथि परेका थिए। यो राष्ट्रिय शिक्षा ऐन, हाम्रो जुन मौजुदा शिक्षा ऐन छ, त्यो ऐनको चाहिँ विभिन्न दफाहरू बाजिएको अवस्था थियो।
हजुर।
त्यो बाजिएको अवस्थालाई चाहिँ हामीले फेरि त्यसको लागि चाहिँ विरोध गरेर त्यसलाई परिमार्जनको लागि नगरसभाबाट, नगर कार्य समितिबाट चाहिँ त्यसलाई संशोधन भइसकेको छ।
संशोधन गरिएपछि तपाईँको आवाज चाहिँ सुनवाई भयो, हैन?
गरिएपछि सुनवाई भयो। र अब अहिले हाम्रो आवाजले चाहिँ के भइरहेछ भने टोखा नगरपालिकामा शिक्षा ऐन बने तापनि त्यो केन्द्रीय शिक्षा ऐनसँग बाजिएका कुराहरू पनि हटाइँदैछ र हामीले चाहिँ अब स्थानीय तहबाटै शिक्षालाई चाहिँ परिचालन गर्न हामी सहमत हुँदैछौँ। शिक्षा समिति पनि बनिसकेको छ, त्यही ऐन
जे होस् तपाईँहरूको एक आपसमा सहमतिकै आधारमा अगाडि बढिरहेको छ।
बढिरहेछ,
तपाईँहरूलाई शिक्षकप्रति अन्याय गरेको छैन, थिचोमिचोमा तपाईँहरू पर्नु भएको छैन, हैन?
अन्याय गरेका छैन, परेका छैनौँ हामी।
चाहे तपाईँको निजी स्रोतका टिचर हुन्, चाहे दरबन्दीमा रहेका हुन्, चाहे स्थायी हुन्, यो कुरा तपाईँ भन्न सक्नुहुन्छ।
स्थायी हुन् मजाले। यसमा कुनै हामीहरूको विवाद भयो, आपत्ति भयो, कसैलाई दबाब भयो भने हाम्रो चाहिँ टोखा नगरपालिकामा पनि शिक्षकका सङ्घ संस्थाहरू छन्, तिनीहरू हामी भेला हुन्छौँ, शिक्षा समितिको मिटिङमा कुरा राख्छौँ।
सरुवापटको कुरा के छ अवस्था? अनावश्यक ढङ्गले सरुवा त गरेका छैन नि कसैलाई, कुनै भनौँ न कुनै स्थानीय तहका नेतृत्वहरूलाई चाहिँ रेसिपीका आधारमा, पूर्वाग्रहका आधारमा सरुवा गरेको त छैन नि, त्यो समस्या पनि आएको छैन।
हजुर, छैन छैन, त्यस्तो छैन, त्यस्तो छैन। हामीले नसोधिकन, जस्तो हामी त अब प्रधानाध्यापकहरू, सामुदायिक स्कुलका प्रधानाध्यापकहरू अनि शिक्षक सङ्घ सङ्गठनका प्रतिनिधिहरू होइन, शिक्षा समितिमा हामीलाई पनि चाहिँ राखेको छ नगरपालिकाले होइन। अब त्यो हामी हात हाल्न दिँदैनौँ अनि हाम्रो सल्लाह बेगर उहाँहरूले काम पनि गर्नुहुन्न, हाम्रो सल्लाह।
समितिमा छलफल नगरिकन हात हाल्दैन, ठिक छ, यो कुरा भएछ। अर्को एउटा कुरा गरौँ अब। यो हामीले भनेका छौँ समृद्धिका लागि शिक्षा।
हजुर,
यो समृद्धि हासिल गर्नको लागि शिक्षाको भूमिका कस्तो हुन्छ, हुन्छ कि हुँदैन, तपाईँलाई के लाग्छ?
शिक्षाको जग नहालिकन कुनै देशको विकास हुँदैन, समाजको पनि आमूल परिवर्तन पनि हुँदैन, यथास्थिति नै रहिरहन्छ। त्यसैले शिक्षाको चाहिँ जग बलियो भयो भने मात्रै समृद्धिको चाहिँ आशा गर्न सकिन्छ। त्यसमा पनि अब विशेष गरेर अहिलेको शिक्षा चाहिँ पुरानो परिपाटीबाट चलिआएको शिक्षा हुनाले रोजगारमूलक शिक्षा छैन, अब वैज्ञानिक शिक्षा छैन, प्राविधिक शिक्षाको अलिक अभाव छ। त्यसले गर्दा हरेक विद्यालयहरूमा, संस्थागत अथवा सामुदायिक विद्यालयहरूमा पाठ्यक्रम परिमार्जन गरेर, पाठ्यक्रम चाहिँ परिवर्तन गरेर चाहिँ श्रममूलक, सिपमूलक, रोजगारमूलक चाहिँ पाठ्यक्रम बनाउन जरुरी छ। यदि गरियो भने वैदेशिक रोजगारमा जाने हाम्रा युवाहरू यहीँ रोकिन्छन् र यहीँ पठन पाठन गरेर चाहिँ कुनै पनि एउटा लेभल पुरा गरेपछि उनीहरूसँग केही न केही सिप भयो भने अब आत्मनिर्भर बन्न सक्छन् र विभिन्न प्रकारका पेसा व्यवसाय चलाउन सक्छन्। त्यो प्रकारको शिक्षा जब यहाँ राज्यले व्यवस्था गर्दैन तबसम्म देशको समृद्धि पनि हुने सम्भावना छैन।
भनेपछि शिक्षालाई जीवन उपयोगी बनाउने कुरा तपाईँहरूले अहिले राखेको कुरा हो, तपाईँहरू त्यो तर्कमा हुनुहुन्छ।
हो।
अहिले तपाईँ हामीले भन्ने बित्तिकै यो कुरा होला र सर? पाठ्यक्रममा पनि त्यो खालको परिवर्तन भइहाल्ला र तपाईँ स्थानीय तहले अथवा प्रदेशले चाहँदैमा के छ सिचुएसन बताउनुहोस् त।
अब यसको लागि चाहिँ
शिक्षालाई जीवन उपयोगी बनाउने आधारहरू अहिले तपाईँले जो राख्नुभयो यसमा हामी कार्यान्वयन गर्ने ठाउँमा पुगिसकेका छौँ र
अब पुगिसकेका छौँ, किनभने जब स्थानीय तहमा शिक्षा आइसकेपछि अब हामीले चाहिँ केन्द्रीय ऐन आएपछि, जुन ऐन आएपछि हामीले पाठ्यक्रमको चाहिँ एउटा भनौँ खाका
स्थानीय तहमै तपाईँहरू पाठ्यक्रम बनाउनुहुन्छ? अब
बनाउँदैछौँ। हामी त हामीलाई 100को पूर्णाङ्कको स्थानीय पाठ्यक्रम चाहिँ बनाउनु भनेको छ राज्यले, 100 पूर्णाङ्कको, तैपनि हामी त्यहाँबाट सुरु गरेका छौँ।
जम्मा 100 पूर्णाङ्कको यसले मात्रै त कहाँ धान्छ होला र फेरि?
अब त्यसले हाम्रो टोखामा कुन कुन सिपहरू, कुन कुन व्यवसायहरू राखेको छ त्यो अनुसारको पाठ्यक्रम बनाउँदैछौँ।
स्थानीय विषय भन्ने एउटा राख्नुहुन्छ।
र अब यही शैक्षिक सत्रबाट नभए पनि अर्को शैक्षिक सत्रबाट हामी त्यो पाठ्यक्रम बनाएर चाहिँ लागू गर्छौँ। त्यसैले पनि एउटा खाका सुरुवात गर्छ। एकैचोटि आमूल परिवर्तन हुँदैन, त्यसको जग हाल्दै हाल्दै जानुपर्छ। त्यो अब बोलेर मात्रै भएन, सिद्धान्तको कुरा मात्रै गरेर भएन।
स्थानीय विषय भन्ने त पहिला पनि थियो नि, 100 पूर्णाङ्कको स्थानीय विषय भन्ने त तल्लो लेभलबाट थियो, स्थानीय भाषा, स्थानीय विषय, सिपमूलक होइन राख्ने भन्ने कुरा त थियो।
पहिला पनि थियो, तर पाठ्यक्रम बनाएको थिएन। विषय भनेर थियो, तर त्यसलाई पाठ्यक्रम बनाएको थिएन। त्यतिकै चाहिँ अङ्ग्रेजी अथवा गणित अथवा कम्प्युटर कुनै पनि एउटा विषय पढाएर भाषा त्यही पढाउन पाइन्थ्यो, त्यही पढाइन्थ्यो।
हो, नेवारी भाषा, स्थानीय भाषा नै प्रयोग गर्न पाइन्थ्यो।
तर अब त त्यतिले मात्रै त पुग्दैन।
अब तपाईँले स्थानीय विषय भनेर अर्कै चिज राख्नुभयो भने भाषालाई के गर्ने हामी?
होइन, भाषाको त यस्तो हो, त्यो भाषा त हामी स्वभावैले 50 पूर्णाङ्कको त्यो भाषाहरू राख्छौँ, स्थानीय भाषाहरू 50 पूर्णाङ्कको चाहिँ हामी सिपमूलक होइन, जस्तो अब त्यो क्षेत्रमा होइन, त्यो विद्यालयको एरियामा आसपासमा
हप्तामा तपाईँ 3 पिरियड पढाउनुहुन्छ, त्यसो भए त्यो सिपमूलक विषयलाई त्यसले कति होला र विद्यार्थीको परिवर्तन?
3 पिरियड सिपमूलक शिक्षा, जस्तो व्यवसाय
अझ बढाउनु पर्ने होइन भन्न खोजेँ मैले।
तर अरू विषयहरूमा पनि छ अहिले त। यो पाठ्यक्रममा भएका विषयहरूलाई अलिक प्रयोगात्मक तरिकाले पढाइयो भने, जस्तो अब प्राविधिक विषयहरू त्यहाँभित्र अलिअलि अलिअलि पाठहरू सामाजिक विषयमा धेरै प्राविधिक विषयहरू हालेको छ। पेसा व्यवसाय भन्ने एउटा छुट्टै विषय छ यो निमावि तहमा 6 देखि 8 सम्ममा। त्यो पेसा व्यवसायमा पनि अब विभिन्न पेसाहरू, कृषि भयो, उद्योग भयो, होइन, व्यापार भयो, यो सबै व्यवसायहरू गर्नको लागि त्यहाँ पनि एउटा प्र्याक्टिकल्ली प्रयोगात्मक रूपमा सिकाउने पाठ्यक्रमहरूले पनि दिएको छ। अब त्यसलाई अलिकति पहिलेभन्दा त केही परिमार्जन भएकै छ पाठ्यक्रम, अब अझै पनि परिमार्जन गर्दै लैजाने हाम्रो सोच छ र शिक्षक महासङ्घले यो विषयमा अगुवाई गरिरहेका छ।
आदरणीय गुरुहरूले, तपाईँ जस्तै गुरुहरूले के भन्नुहुन्छ भनेदेखि लामो समय अध्यापनमै रहनुभएको गुरुहरूले जीवन उपयोगी शिक्षा भएन नि, तपाईँहरूले पढाएर उत्पादन भएका विद्यार्थीहरू जो उत्पादित छन् होइन, 12 कक्षा पास गर्छन् अथवा माथिल्लो लेभल जान्छन्, उनीहरूले चाहिँ जीवन उपयोगी भएन, एउटा चाहिँ रोजगारीको सृजना भएन, केही गरी खान सकिएन भन्ने गुनासो छ भन्दा उहाँहरूले भन्नुभयो पाठ्यक्रम दोषी छ हाम्रो, हामी त पाठ्यक्रमभित्र रहेर नै पठन पाठन गर्नुपर्ने हुन्छ, त्यही कारणले यस्तो भएको भनेर पन्छिन खोज्नुहुन्छ।
हजुर हजुर हजुर। शिक्षकहरू पन्छिन खोजेको मात्रै होइन, त्यो यथार्थमा त्यो वास्तविक पनि त्यही कुरा हो। शिक्षकले भनेको जे कुरा छ त्यो नै सही कुरा हो।
अनि यही चिज निरन्तरता भएपछि त हाम्रो जीवन उपयोगी शिक्षा कसरी हुन्छ त सर?
अब राज्य पक्षले चाहिँ ध्यान दिनु पर्यो शिक्षकहरूलाई, होइन, जुन सरकारले तलब दिएर राखेका सामुदायिकका शिक्षकहरूलाई चाहिँ अब एउटा प्र्याक्टिकल्ली प्रयोगात्मक रूपमा चाहिँ एउटा हरेक व्यवसायहरू, कृषिहरू, होइन, व्यापारहरू गर्नको लागि चाहिँ, उद्योग व्यवसाय गर्नको लागि चाहिँ राज्यले चाहिँ अब हरेक सामुदायिक स्कुलहरूलाई निःशुल्क गराउनु पर्यो। अनि प्र्याक्टिकलको लागि चाहिँ प्रयोगात्मक कक्षाहरू राख्न पर्यो, विज्ञान प्रयोगशालाहरू राख्न पर्यो। अनिवार्य रूपमा विद्यार्थीलाई त्यही सिपमूलक शिक्षा चाहिँ दिनु पर्यो प्र्याक्टिकल्ली रूपमा। त्यसको लागि विद्यालयको जमिनहरू पनि हुनु पर्यो, त्यहाँ फलफुल खेतीहरू पनि लाउनु पर्यो, कृषि सम्बन्धी बालीनाली पनि लाउनु पर्यो, होइन। त्यो सबै कुराहरू राज्यले गर्नु पर्यो। राज्यले लगानी कम गरेको छ र शिक्षामा राज्यले पनि अब आर्थिक लगानी पनि थुप्रै गर्नु पर्यो, प्राविधिक जनशक्ति उत्पादन गर्न पर्यो। त्यस्तो खालको जनशक्तिले त हुँदैन,
अहिले सरकारले छुट्याएको बजेट चाहिँ शिक्षामा छुट्याएको बजेट पर्याप्त छैन, यसको मतलब होइन?
एकदमै कमै भइरहेको छ, पर्याप्त छैन। र शिक्षालाई हेर्ने जुन राज्यको अवधारणा छ त्यो पनि अलिकति राज्य पक्षबाट कमजोरी भइरहेको छ। राज्यले अलिकति हेर्नु
अहिले त धेरैको आशा थियो नि शिक्षामा अलिक ठुलै बजेट आउँछ होइन, प्रतिशतको आधारमा अलिक राम्रै पर्सेन्टको बजेट चाहिँ छुट्टिन्छ भन्ने आशा थियो, त्यो पनि निराशै भएको छ।
निराशै भयो। किन भयो भन्दा अब विद्यालयमा चाहिँ नि बाध्यतावश भवनहरू बनाउनु परेको छ। भूकम्पदेखि क्षति भएका भवनहरू अहिलेसम्म राज्यले सबै बनाउन सकेको छैन, होइन। भवनहरूकै अभाव छ, भौतिक साधन स्रोतहरू अभाव छ,
यिनै कारणले सम्बोधन गर्न सकिएन भन्ने कुरो तपाईँको।
सकिएन। एउटा त्यो पक्ष भयो। अर्को पक्ष शैक्षिक सामग्रीहरू, शिक्षकहरूलाई सुविधाहरू, होइन, विद्यार्थीहरूलाई सुविधाहरू, छात्रवृत्तिको कुराहरू, होइन, विद्यालयमा पोसाकहरू, खाजा भत्ताहरू, यो सबै कुरा अधिराज्यभरि दियो भने मात्रै अब सामुदायिक विद्यालयका चाहिँ विद्यार्थीहरूलाई सन्तुष्टि हुन सक्छ।
यहाँको विद्यालय त राजधानीभित्रैको एउटा चर्चित विद्यालय हो, सामुदायिक विद्यालय, काठमाडौँको सामाकोशी नजिकको।
हजुर,
खाजाको व्यवस्था त के हुन्थ्यो र तपाईँहरूको होइन?
हजुर, छैन, अहिलेसम्म छैन।
खाजाको व्यवस्था छैन होला विद्यार्थीहरूलाई, त्यहाँसम्म आइपुगेको छैन होला।
त्यो चाहिँ अब स्कुलको आम्दानी हुँदैन सामुदायिक स्कुलहरूमा, निजी स्रोतबाट अब केही शिक्षक कर्मचारी पनि हामीले राख्नै पर्छ। राज्यले सम्पूर्ण शिक्षक दरबन्दी दिन सकेका पनि छैन, विषय शिक्षकहरू पनि छैनन्।
छात्रवृत्तिको राम्रै व्यवस्था गरेको छ,
छात्रवृत्ति त राज्यले अलिकति अब दिएको छ, 400 500, त्यो चाहिँ अब कोटा छुट्याएर दिन्छ, त्यो पनि महिलाहरूलाई, दलितहरूलाई, होइन, अनि अपाङ्गहरूलाई भनेर अलिअलि दिन्छ, थोरै थोरै
कोटा छुट्याएर दिन्छ। लगभग आधा जति विद्यार्थीले छात्रवृत्ति बाँड्नुहुन्छ,
400 500 रुपियाँ बाँडेर वर्षभरिमा त्यो छात्रवृत्तिले के हुन्छ?
मैले भने सङ्ख्याको आधारमा आधा विद्यार्थीले पाउँछन्, तपाईँ यहाँ भएका मध्ये 50%ले पाउँछन्।
लगभग दलितहरू र छात्राहरूले पाउँछन्, अपाङ्गहरूले पाउँछन्, सबैले पाउँछन्।
यही छ अवस्था।
यही छ अवस्था।
हुन्छ वाशुदेव सर, समय दिनुभयो, सुझाव राखिदिनु भयो यति राम्रा, यसका लागि यहाँलाई धेरै धन्यवाद छ।
हजुर हजुर, धन्यवाद सर, धन्यवाद। तपाईँले पनि मलाई यहाँ बोलाएर यस्तो आफ्ना कुराहरू भन्ने मौका दिनुभयो। मैले पनि अधिराज्यभरिका सम्पूर्ण समुदायका चाहिँ विद्यार्थीहरू, अभिभावकहरू, शिक्षाप्रेमीहरू, बुद्धिजीवीहरू, राज्य पक्षका मन्त्रीहरू, व्यक्तित्वहरू सबैले पनि मेरो एउटा भनाइ चाहिँ सुन्न पाउनुभयो, मैले पनि भन्न पाएँ। र समृद्धिको लागि चाहिँ हामी सधैँ तत्पर रहनुपर्छ। हजुरहरूले पनि हामी जस्ता शिक्षकहरूलाई, होइन, यसरी चाहिँ बोलाएर जुन एउटा बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै आभार प्रकट गर्दै, धन्यवाद व्यक्त गर्दै हवस् त, नमस्कार।
हस् सर, धन्यवाद सर। आदरणीय दर्शक, आज हामी समृद्धिका लागि शिक्षा कार्यक्रममा मनोहर मावि टोखाका प्रधानाध्यापक वाशुदेव अधिकारी सरसँग कुराकानी गर्दैथ्यौँ। यो छलफल तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।
समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा।